2081 माघ महिनाको 27 गते आइतबार बिहानको समय विद्यार्थीहरूको समूह मार्च पास सहित जब सडकमा उत्रियो। मार्च पासको अगाडि बस्ने विद्यार्थीहरूले ब्यानर पनि बोकेका थिए। ब्यानरमा लेखिएको थियो, घर सफा राखे नगर सफा हुन्छ, त्यसैले फोहोरको व्यवस्थापन घरबाटै गरौँ। विद्यार्थीहरूको यो मार्च पास यतिमा मात्रै सीमित भएन। दमक नगरको बजार क्षेत्र परिक्रमा गर्ने क्रममा सडकमा देखिएका र भेटिएका फोहोरहरू पनि सङ्कलन गरिरहेका थिए। विद्यार्थीहरूले टिपेको यो फोहोर सडकमा आफै उत्पादन भएका भन्दा पनि धेरै चाहिँ घरमा उत्पादन भएका फोहोर थिए। घरमै यसको व्यवस्थापन नगरी सडक किनारमा फालेर बजार क्षेत्रलाई नै दुर्गन्धित गर्नु हुँदैन भन्ने सन्देश पनि यी विद्यार्थीहरूले दिइरहेका थिए। दमक नगरपालिकाले फोहोर व्यवस्थापनका लागि विभिन्न अभ्यासहरू गरिरहेको छ। खास गरी घरको फोहोर घरभित्रै व्यवस्थापन गराउन भन्दै चलाएको अभियानलाई विद्यार्थीको तहबाट समेत सचेतना जगाएर यसलाई थप प्रभावकारी बनाउन मद्दत गरेको मार्च पास आयोजना गर्ने विद्यालय दमक 6 स्थित ग्लोबल एजुकेसनल एकाडेमीका प्रिन्सिपल गुणराज अधिकारीले जानकारी दिनुभयो।
सर्वप्रथम त हामीले आज ग्लोबलको विद्यार्थीहरूलाई जुन बजारको एउटा रुटमा निश्चित रूपमा चाहिँ हामीले परिक्रमा गराइरहेका छौँ, त्यसको मुख्य उद्देश्य भनेको चाहिँ नगर सफा राखौँ भन्ने कुरा हो र नगरपालिकाले यसलाई चाहिँ अभियानको रूपमा सञ्चालन गरेको छ र यो सफा राख्ने कुरा चाहिँ आफ्नो घरैबाट सुरु गरियो भने, घरै सफा राख्यो भने नगर सफा हुन्छ, राष्ट्र सफा हुन्छ भन्ने अभियानमा चाहिँ ग्लोबलले साथ दिएको छ, समर्थन जनाएको छ। त्यसको लागि आफ्नो विद्यार्थीहरू चाहिँ नगर सफाइ गर्दै र सचेतनामूलक कार्यक्रमको लागि चाहिँ आफ्नो विद्यार्थीहरू चाहिँ अभियानमा चाहिँ हिँडाएको छ र हिँड्नु स्वास्थ्यको लागि फाइदाजनक हो या व्यायाम गर्नुपर्छ, व्यायाम चाहिँ गरेमा स्वस्थ जीवन बिताउन सकिन्छ र स्वास्थ्य आफैमा एउटा ठुलो धन हो भन्ने चाहिँ एउटा उद्देश्य पनि छ र त्यसको लागि चाहिँ स्वस्थ रहनको लागि चाहिँ विद्यार्थीहरूलाई सधैँ पठन पाठनमा मात्रै होइन, त्यहाँभन्दा बाहिर चाहिँ स्पोर्ट्समा पनि चाहिँ लानुपर्छ, खेलकुदमा पनि सहभागिता जनाउनुपर्छ भन्ने हिसाबमा ग्लोबल स्पोर्ट्स कार्निभल चाहिँ आजबाट सुरु भइरहेछ।
विद्यालयदेखि दमक बजार हुँदै फाल्गुनन्द चोकबाट भ्रिकुटी चोक हुँदै बेलडाङ्गी रोडबाट गणतन्त्र चोक हुँदै फर्निचर लाइनमा रहेको विद्यालयसम्म मार्च पास गरिएको थियो। दमक सफा राख्ने नगरको अभियानलाई सार्थकता दिन विद्यालयले आयोजना गरेको यो खाले कार्यक्रम निकै प्रभावकारी बन्ने कार्यक्रमलाई सम्बोधन गर्दै दमक नगरपालिकाको वातावरण समिति अध्यक्ष तथा वडा नम्बर 6 का वडाध्यक्ष टेक बहादुर थापाले बताउनुभयो। उहाँले हरेक विद्यार्थीले ब्यानरमा लेखेको कुरा आफ्नै घरमा मात्रै कार्यान्वयन गराउन सक्ने हो भने पनि दमकको फोहोर व्यवस्थापनको समस्याको समाधान गर्ने अभियानले अझ सार्थकता पाउने उल्लेख गर्नुभयो।
आज जुन ढङ्गले दमकको एउटा अभियानलाई सार्थकता बनाउनको निम्ति मूल नारा यस साथ यहाँहरूले एउटा बजारलाई मार्च पास गर्ने जुन एउटा जमर्को गर्नुभएको छ, यसप्रति मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट र नगरपालिका वातावरण समितिको संयोजकको तर्फबाट यहाँहरू प्रति म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
विद्यालयले आफ्नो खेलकुद सप्ताहको उद्घाटनको पूर्व सन्ध्यामा यस खाले सचेतनामूलक मार्च पासको आयोजना गरेको जनाएको छ। विद्यालय प्राङ्गणमा सोमबार बिहान 8 बजेदेखि अपराह्न 5 बजेसम्म 3 दिन निरन्तर चल्ने खेलकुद सप्ताहमा विभिन्न खेलकुदका गतिविधिहरू हुने जनाइएको छ।